Welcome to the another video of Agri Mind Zone. Agri Mind Zone को नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आजको भिडियो सामग्रीमा हामी कुराकानी गर्नेछौँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा र यसबाट विभिन्न परीक्षामा सोधिएका प्रश्नहरू र आगामी परीक्षामा सोध्न सक्ने नमुना प्रश्न उत्तरहरू, मल्टिपल चोइस क्वेसन एन्सरहरू छन्। तपाईहरुले चाहिँ यसमा एन्सर गेस गर्नुपर्ने हुन्छ। हामी चाहिँ एकदम ऱ्यापिडली अगाडि बढ्छौँ। अब हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। हामी चाहिँ यसमा एमसिक्यू क्वेसनहरू, त्यसपछि गएर कन्टेन्टहरू, एग्रिकल्चर रिलेटेड कन्टेन्टहरू क्रिएट गर्ने गर्छौँ। ढिला नगरिकन म आजको भिडियोतर्फ लाग्छु। प्रश्न नम्बर 1 मा रहेको छ, तपाईँको स्क्रिनमा रहेको छ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणीकरण भयो भन्ने छ। अप्सन कमा छ 2064 4 महिना 29 गते, 2000 खमा 2074 4 महिना 29 गते र गमा 2078 4 महिना 29 हो कि घमा 2078 4 महिना 29 गते हो। ल तपाईँ एन्सर गेस गर्नुहोस्, छिटो छिटो गेस गर्नुहोस्, तपाईँलाई कुन एन्सर राइट लाग्छ। अब यसको पुरा डेट भन्नुपर्ने हुन्छ कति हो भनेर। अब ढिला नगरिकन म चाहिँ यसको राइट एन्सरमा लाग्न जान्छु। मलाई चाहिँ के लाग्छ भने हेरौँ है त, यसको राइट एन्सर के हुन्छ। यसको राइट एन्सर चाहिँ एन्सर ख हुनुपर्छ। 2074 6 महिना 29 गते चाहिँ यसको के हो, राइट एन्सर हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रमाणीकरण भएको वा प्रकाशन भएको मिति भनेर भन्दा हुन्छ। पुरा डेट भनेको 2074 6 महिना 29 गते रहेछ है त। अब लाग्छौँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ तपाईँको स्क्रिनमा, नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको कतिवटा अधिकारका सूची रहेका छन् भनेको छ। अब स्थानीय यसमा चाहिँ संविधानबाट प्रश्न आयो होइन, मानौ संविधानमा पनि हामीले डिस्कस गरेको। अब स्थानीय तहको अधिकारको सूची भन्ने कतिमा छ, अनुसूची 8 मा छ होइन, 9वटा अनुसूची छन् भन्ने हामीलाई थाहा छ। स्थानीय तहको अधिकारमा कतिवटा छन्, प्रदेशको कति छन्, सङ्घका कति छन्, यो चाहिँ याद गर्नु पर्यो होइन। हामीले त्योभित्र कुन कुन पोइन्ट के केमा पर्छन् भन्ने पनि थाहा हुनुपर्छ। यसमा नर्मल्ली सङ्ख्या सोध्यो, 20वटा छन् कि 22वटा छन् कि 23वटा छन् कि 24वटा छन् भन्यो। ल तपाईँ चाहिँ यसको राइट एन्सर गेस गर्नुहोस्, के होला त्यसको राइट एन्सर? 20वटा, 22वटा, 23 या 24? यसको राइट एन्सर लाग्छ मलाई 22वटा हुनुपर्छ। राइट एन्सर is 22। स्थानीय के अरे 2072 को संविधानमा होइन, अनुसूची 8 मा स्थानीय तहको अधिकारका सूचीहरू कति छन्, 22वटा छन्। त्यो के के छन् भनेर तपाईँले गएर हेर्नुहोला। अब जान्छौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ, हिमाली क्षेत्रको पहाडी जिल्लामा नगरपालिका हुनका लागि कति जनसङ्ख्या आवश्यक पर्दछ भनेको छ है त। 10,000 हो कि 40,000 हो कि 50,000 हो कि 75,000 हो? तपाईँले यसको एन्सर गेस गर्नुपर्ने हुन्छ, सही एन्सर गेस गर्नुहोला। जस्तै अब यो नगरपालिकालाई वर्गीकरण गर्दाखेरि नगरपालिका भयो, त्यसपछि उपमहानगरपालिका, महानगरपालिका छ होइन। अब त्यो हुनका लागि क्राइटेरिया तोकिदिएको छ नि त। अब कति जनसङ्ख्या हुनुपर्छ होइन, त्यसको एक वर्षको वार्षिक आय कति हुनुपर्छ, त्यसपछि के छ त्यो अस्पतालहरूको सुविधा पनि छ क्यारे होइन, कति शय्याको अस्पताल हुनुपर्छ भन्ने होला। अनि यो नगरपालिकाको लागि कसरी छुट्याएको छ भन्नाले हिमाली जिल्लाको हिमाली क्षेत्रमा कति जनसङ्ख्या हुने, हिमाली जिल्लाको पहाडी क्षेत्रमा कति जनसङ्ख्या हुनुपर्ने, त्यसपछि अनि त्यो भित्री मधेसका जिल्लामा कति जनसङ्ख्या हुनुपर्ने नगरपालिका हुनका लागि, तराईमा कति हुनुपर्ने, त्यस्तो कुराहरू छ होइन। यसमा सोध्यो हामीलाई हिमाली क्षेत्रको पहाडी जिल्लामा भनेर सोध्यो होइन। यो 10,000 मात्रै भनेको चाहिँ हिमाली जिल्लाको हिमाली क्षेत्रका लागि हो है त, 10,000 जनसङ्ख्या आवश्यक पर्ने। अनि यो 50,000 भन्ने चाहिँ भित्री मधेसका जिल्लाहरूका लागि भनेर तोकेको छ, नगरपालिका हुनका लागि 50,000 जनसङ्ख्या आवश्यक पर्ने। र 75,000 भनेको चाहिँ तराईका जिल्लाका लागि 75,000 आवश्यक पर्छ भन्ने हो भने यो प्रश्नको राइट एन्सर पहाडी जिल्ला, हिमाली क्षेत्रको पहाडी जिल्लाका लागि 40,000 जनसङ्ख्या हुनुपर्छ। त्यहाँको स्थायी बासिन्दा 40,000 भयो भने चाहिँ के हुन्छ, नगरपालिका हुन्छ। अब लाग्छौँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा छ, के अरे नगरपालिकामा कम्तीमा कतिवटा वडा हुनुपर्छ भन्ने छ है त। नगरपालिका हुनका लागि वडाको सङ्ख्या कति हुनुपर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा के भनेको छ भन्नाले नगरपालिका र गाउँपालिका दुईटाका लागि कम्तीमा कतिवटा वडा हुने र बढीमा चाहिँ कतिवटा वडासम्म राख्न सकिने भन्ने ठ्याक्कै भनिदिएको छ क्या, तोकिदिएको छ यति यति भनेर। अब तपाईँले पढ्नु भएको छ भने ठिक छ, छैन भने आज थाहा हुन्छ।
क्वेसनले भनेको नगरपालिकाका लागि कम्तीमा कतिवटा वडा हुनुपर्छ भन्ने छ। अप्सनमा 5, 21, 9 वा 35। के होला यसको राइट एन्सर? म एक्सप्लेनेसन गर्छु। क नम्बरमा 5 भनेको चाहिँ यो चाहिँ गाउँपालिकाको लागि है त। कम्तीमा 5वटा वडा चाहिँ गाउँपालिकामा हुनुपर्छ। अनि 21 भनेको चाहिँ गाउँपालिकामा नै कम्तीमा बढीमा के अरे बढीमा 21वटा वडा हुनेछन् भन्ने छ भने नगरपालिकामा चाहिँ कम्तीमा 9 बढीमा चाहिँ 35 भन्ने छ है त। यसको राइट एन्सर भयो कम्तीमा 9वटा वडा चाहिँ हुनु पर्यो। के का लागि? नगरपालिका हुनका लागि। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा, गाउँपालिकामा बढीमा कतिवटा हुनुपर्छ? ओहो, यो त मैले भर्खरै डिस्क्राइब गरेँ, यो तपाईँले फ्याट्टै मिलाउनुहुन्छ। बढीमा गाउँपालिकामा 21वटा वडा हुनुपर्छ है त। नेक्स्ट क्वेसनमा जान्छौँ। ढिला नगरिकन हामी फटाफट अगाडि बढ्छौँ। टाइम कसैसँग धेरै छैन, हामी टाइमको एकदम सदुपयोग गर्छौँ। नगरपालिकाको प्रमुखलाई के भनिन्छ? के भन्ने होला त? नगरपालिकाको प्रमुखलाई अध्यक्ष भन्छ कि प्रमुखै भन्छ कि उपप्रमुख भन्ला कि माथिका कुनै पनि होइन जस्तो लाग्छ। के लाग्छ तपाईँलाई नगरपालिकाको प्रमुखलाई के भनिन्छ होला? तपाईँले यसको एन्सर गेस गर्नुपर्ने हुन्छ। म चाहिँ यसको राइट एन्सरतर्फ लाग्छु। नगरपालिकाको प्रमुखलाई सायद प्रमुख नै भन्छ होला होइन, अध्यक्ष भन्ने कुरो भएन, उपप्रमुख त भइहाल्यो, प्रमुख नै हो। भनेपछि नगरपालिकाको प्रमुखलाई प्रमुख नै भन्ने रहेछ है त। नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन के भन्छ? तराईका जिल्लामा कम्तीमा नगरपालिका हुनलाई कति जनसङ्ख्याको आवश्यकता पर्दछ? कति स्थायी बासिन्दा हुनुपर्छ? मैले सुरुमा नै डिस्क्राइब गरिदिएको हो तपाईँलाई नगरपालिकाका लागि। अब तपाईँ गेस गर्नु एकछिन, फ्याट्टै मिलाउनुहुन्छ होला होइन। 40,000 मैले केलाई भनेको थिएँ, 50,000 केलाई भने, 75 केलाई भनेको थिएँ, यो 60,000 भन्ने चाहिँ केलाई पनि छैन है, यो त झुक्क्याउनलाई हालेको भयो अप्सन। ल तपाईँले राइट एन्सर गेस गर्नुभयो होला भन्ने म आशा गर्छु। तराई जिल्लाका लागि चाहिँ जनसङ्ख्या कति हुनुपर्छ? 75,000 स्थायी जनसङ्ख्या भयो भने चाहिँ नगरपालिका हुन्छ भन्ने छ। त्यसपछि प्रश्न नम्बर 8मा जान्छौँ। प्रश्न नम्बर 8मा के छ? उपनगरपालिका हुनका लागि कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्छ? अब आयो उपनगरपालिकाको कुरा। के अरे उपनगरपालिका भन्ने छैन यार, उपमहानगरपालिका भन्ने होला, यहाँ टाइपिङ मिस्टेक भएको छ। उपमहानगर त म कन्फ्युजन भइरहेको छु, उपनगरपालिका भन्ने त छँदै छैन। उपमहानगरपालिका हुनका लागि जनसङ्ख्या कति आवश्यक पर्छ यसरी बुझ्नुहोस्। नगरपालिका, महानगरपालिका र त्यसपछि गएर महानगरपालिका, त्यसपछि उपमहानगरपालिका भन्ने छन्। यी सबैको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँले स्थायी बासिन्दा कति हुनुपर्ने, जनसङ्ख्या कति हुनुपर्ने, त्यसको वार्षिक आम्दानी कति हुनुपर्ने होइन, त्यो कुरा पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आम्दानी भन्छ क्यारे होइन, त्यो कति हुनुपर्ने। यो चाहिँ यसमा उपमहानगरपालिका भनेर सच्याउनु होला। उपमहानगरपालिका लागि चाहिँ कति होला? 1 लाख, 2 लाख, 3 लाख र 4 लाख। त्यो चाहिँ कम्तीमा चाहिँ होइन त्यो वार्षिक औसत आन्तरिक आय भन्ने हुन्छ कि 5 वर्षको हो क्यारे, 5 वर्षको वार्षिक औसत आन्तरिक आय कति हुनुपर्छ भन्ने छ। यसको चाहिँ राइट एन्सर चाहिँ हुन्छ 2 लाख होला सायद होइन। पछिल्लो 5 वर्षको औसत चाहिँ आन्तरिक आय कति हुनुपर्छ? 2 लाखसम्म हुनुपर्छ भन्ने छ है त। त्यो के महानगरपालिका हुनका लागि त्यो कुरा भयो। त्यसपछि प्रश्न नम्बर 9मा जान्छौँ। महानगरपालिका हुनलाई पछिल्लो 5 वर्षको आन्तरिक आय कम्तीमा कति हुनुपर्छ? अब महानगरपालिका कुरा आयो। यो उपनगरपालिका, महानगरपालिका, त्यसपछि उपमहानगरपालिका सबैको चाहिँ हामीले के गर्नु पर्यो? पढ्नु पर्यो है त। अब यसमा बुझ्नुपर्ने केही छैन, यादै गर्ने हो। महानगरपालिकाको हुनलाई कम्तीमा कति भन्नाले 1 अर्बसम्मको होला सायद, 1 करोड, 25 करोड, 1 अर्ब, 3 अर्ब भन्ने अप्सन छन्। यो चाहिँ कम्तीमा 1 अर्बसम्मको चाहिँ पछिल्लो 5 वर्षको औसत आन्तरिक आय हुनुपर्छ भन्ने छ। त्यसपछि 10 नम्बरमा जान्छौँ हामी। 10 नम्बरको प्रश्न यस प्रकार छ, नेपालमा जम्मा स्थानीय तह कति छन्? ओहो, जम्मा स्थानीय तह कति छन् भनेर सोधियो। जम्मा स्थानीय तह 6वटा होलान् कि 11वटा होलान् कि 276 छन् कि 753 छन्? स्थानीय तह भने त के हो? सबैभन्दा सानो हो, त्यो चाहिँ देशभरि अलिक धेरै होलान् भन्ने लजिक लाउनु पर्यो हामीले यहाँ भएका अप्सनहरूमध्ये होइन। स्थानीय तह जम्मा कति छन् धेरैलाई थाहा पनि होला। म यसको राइट एन्सरतर्फ लाग्छु। नेपालमा जम्मा स्थानीय तह भनेको कति छन्? 753वटा छन् है त। त्यसपछि 11 नम्बरको प्रश्नलाई के भन्छ त? नेपालमा जम्मा गाउँपालिकाको सङ्ख्या कति छ? ओहो, गाउँपालिकाको सङ्ख्या भन्नु पऱ्यो अरे। गाउँपालिकाको सङ्ख्या कति छ? अहिले म एकैचोटि सरर तपाईँलाई गाउँपालिका, त्यसपछि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको सङ्ख्या भनिदिन्छु। तैपनि तपाईँले पढ्नु भएको छ भने यहाँ अप्सनहरू छन्, गेस गर्नुहोस्। गाउँपालिकाको सङ्ख्या चाहिँ लगभग यहाँ अप्सनहरूमा कति होला? 6743 होइन, 276 पनि होइन, 6 भन्ने होइन, 6 के हो? यहाँ 6 भन्ने चाहिँ महानगरपालिका हो क्यारे होइन। त्यो त्यसपछि 460 भनेको गाउँपालिका हो। भनेको नेपालमा जम्मा गाउँपालिका छन् 460वटा छन्।
अब यहाँ म भनिदिन्छु, यहाँ अगाडिको प्रश्नमा डिस्कस गर्नुपर्ने के अरे स्थानीय तहको, अब जस्तै यहाँ अनुसूची त्यो अलि छोडिदिउँ। जस्तै स्थानीय तहको वडा तहको सङ्ख्या भनेको 753, टोटल स्थानीय तह भनेको 753 भए। महानगरपालिका भनेको देशभरि 6वटा मात्रै छन्, उपमहानगरपालिका 11वटा छन्, नगरपालिका 276 छन्, गाउँपालिका 460 हुन् भने जम्मा वडा भनेको 6743वटा वडा छन् है त। यति कुरा थाहा पाइराख्नुहोस्। अनि अब अर्को प्रश्न आयो, 12 नम्बरको प्रश्नले के भन्छ हामीलाई, स्थानीय तहको बजेट कति गतेभित्र पेस गर्नुपर्छ भन्ने छ। यहाँ स्थानीय तहको बजेट भन्ने छ, एउटा सङ्घको भन्ने छ, एउटा प्रदेशको भन्ने छ होइन। कुन कति कति हो तपाईँले थाहा पाउनु पर्यो। स्थानीय तहको बजेट कहिले पेस गर्नुपर्ने हुन्छ होला? जेठ 15 गते हो कि असार 10 गते हो कि असार 1 गते हो कि असार 20 गते? तपाईँले चाहिँ यसको राइट एन्सर गेस गर्नुपर्ने हुन्छ। बजेट पेस गर्ने भनेको स्थानीय तहको चाहिँ मलाई लाग्छ असार 10 गते होला। स्थानीय तहको बजेट पेस गर्नुपर्ने भनेको असार 10 गते भयो। तपाईँले होमवर्क के भन्नाले स्थानीय तहको असार 10 गते हो भने प्रदेशको कहिले र सङ्घको कहिले भनेर हेर्नुहोला। अब जान्छौँ हामी 13 नम्बरको प्रश्नमा। 13 नम्बरको प्रश्नले के भन्छ भन्नाले नेपालमा हिमाली जिल्लाको सङ्ख्या कति छ भनेर सोध्यो। नेपालमा हिमाली जिल्लाको सङ्ख्या कति छ अरे भन्न खोजेको के, नेपालका लगभग 77 होइन 77वटा जिल्लालाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले हिमाली जिल्ला, पहाडी जिल्ला, तराईका जिल्ला, भित्री मधेसका जिल्ला र काठमाडौँ उपत्यका जिल्ला भनेर चाहिँ यसले 5मा वर्गीकरण गरिदिएको छ होइन। त्योमध्ये यो प्रश्नले के माग्यो, हिमाली जिल्लामा कतिवटा सङ्ख्या छन् भन्ने होइन। हिमालमा पर्ने जिल्लाहरू 28वटा हो कि 21वटा हो कि 18वटा हो कि 7वटा हो? तपाईँलाई यसको एन्सर गेस गर्नुपर्ने हुन्छ। के लाग्छ? म चाहिँ जान्छु यसको राइट एन्सरतर्फ। मलाई चाहिँ के लाग्छ भन्नाले हिमाली जिल्ला भनेको 21वटा हुनुपर्छ है त। नेपालमा हिमाली जिल्लाको सङ्ख्या 21वटा रहेछ है त। त्यसपछि अगाडिको प्रश्नै मैले भनिदिन्छु। मैले भने होइन हिमाल के अरे 5वटामा वर्गीकरण गरेको छु जिल्लाहरूलाई, हिमाली जिल्ला, पहाडी जिल्ला, तराईका जिल्ला, भित्री मधेसका जिल्ला र काठमाडौँ उपत्यका जिल्ला भनेर। हिमाली जिल्ला भनेर 21वटा जिल्लाहरू छन् होइन। जस्तै ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, हुम्ला, मुगला के अरे कालीकोट, यिनीहरू चाहिँ त्यो हिमाली जिल्लामा पर्ने भयो भने पहाडी जिल्ला भनेको यो बिचको पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक यिनीहरू पर्छ भने तराईका जिल्लामा अब यो मधेसका जिल्लाहरू धेरै छन्, सुनसरी, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा भयो। अनि यो झापा, मोरङ यिनीहरू पनि तराईका जिल्लामा पर्छन्। जस्तै यो कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही यिनीहरू पनि तराईका जिल्ला हुन्। अनि भित्री मधेसका जिल्ला भनेको 7वटा छन् है त। भित्री मधेसका 7वटा जिल्ला छन्। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ भित्री मधेस भन्नाले यो चाहिँ सबैले याद गर्नुपर्ने हुन्छ। यहाँबाट एउटा क्वेसन त फिक्सै सोध्छ, यो चाहिँ महत्त्वपूर्ण हो। भित्री मधेसका 7वटा जिल्लाहरू छन्, के के छन्? उदयपुर याद गर्नुहोला, उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दिया, सुस्ता पूर्व भन्ने छ। अनि दाङको एउटा दाङ भयो, एउटा सुर्खेत भयो, 7वटा जिल्ला भयो। अब यसलाई चाहिँ भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा पढ्नु होला, ठुलोदेखि सानो क्रममा पढ्नु होला। भित्री मधेसका जिल्लाहरूलाई पूर्वदेखि पश्चिममा गर्दाखेरि उदयपुर, सिन्धुली, उसिम, चिन, दासु भन्ने फर्मुला, उसिम, चिन, दासु भन्ने फर्मुला लाउनुहोस्। त्योबाट चाहिँ पूर्वदेखि पश्चिमको के अरे पूर्वदेखिको क्रम मिल्छ भने अर्को ठुलोदेखि सानो क्रममा सबैभन्दा ठुलो जिल्ला भनेको दाङ हो। दासिसु मचिउन भन्ने हुन्छ, दाङ सबैभन्दा ठुलो, त्यसपछि सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपरासी भन्ने छ। सबैभन्दा ठुलो जिल्ला भनेको दाङ भने होइन। दाङ भनेपछि दाङको क्षेत्रफल छ 2955 वर्ग किलोमिटर। अनि सबैभन्दा सानो भनेको नवलपरासी पर्छ भित्री मधेसमा है त। भित्री मधेसको कुरा गर्दैछु मैले। भित्री मधेसको सबैभन्दा सानो नवलपरासी पर्छ, जसको क्षेत्रफल 634 वर्ग किलोमिटर रहेको छ। अब यो काठमाडौँ उपत्यका जिल्ला भनेर तिनवटा छ, काठमाडौँ, भक्तपुर र ललितपुर। यो कुरा चाहिँ थाहा पाउनु होला, तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ भन्ने मैले है त। अब नेक्स्ट क्वेसनमा गएँ म। तलका मध्ये पहाडी जिल्ला कुन होइन भनेर सोध्यो। ओ अघि मैले भनेको थिएँ नि जिल्लाहरूमध्ये पाँचवटा वर्गीकरण, हिमाली, पहाडी, तराई के के जिल्लाहरू थिए नि, त्यस्तै अब यहाँ प्रश्नले भन्यो तलका मध्ये पहाडी जिल्ला कुन होइन। यहाँ भएका चारवटा अप्सनमध्ये तिनवटा जिल्ला चाहिँ पहाडी छन्, एउटा जिल्ला छैन। कुन जिल्ला चाहिँ पहाडी होइन तपाईँले छुट्याउनु पर्यो। डोटी, कास्की, गुल्मी, गोर्खा, कुन जिल्ला चाहिँ पहाडी जिल्ला होइन होला त? होइन, तपाईँ गेस गर्नुहोस्। म चाहिँ यसको राइट एन्सरतर्फ लाग्छु। पहाडी जिल्ला भने चाहिँ कास्की, डोटी, गुल्मी चाहिँ हुनुपर्छ। यो गोर्खा भनेको चाहिँ हिमाली जिल्लामा पर्छ क्यारे, गोर्खा होइन। गोर्खा के हो? गोर्खा भनेको हिमाली जिल्ला हो। अनि तलका मध्ये तराईको जिल्ला कुन हो या हुन्, तराईको जिल्ला को हो या कुन चाहिँ हुन् भने तब हो भने चाहिँ एउटा ठ्याक्कै भन्नु पऱ्यो, हुन् भने चाहिँ माथिका सबै भन्नु पऱ्यो क्यारे।
झापा, धनुषा, मोरङ, झापा, धनुषा र मोरङ तराईका जिल्ला कुन हो या भनेपछि यो सबै जिल्लाहरू तराईको नै हो जस्तो लाग्छ। झापा, धनुषा, मोरङ यी सबै के हुन्? तराईका जिल्लाहरू हुन्। त्यसपछि लाग्छौँ हामी प्रश्न नम्बर 16मा। 16को प्रश्न के छ भन्नाले भित्री मधेसका कतिवटा जिल्लाहरू छन्? ल, भित्री मधेसको बारेमा मैले यहाँभन्दा अगाडि त्यत्रो एक्सप्लेनेसन गरेँ, यहाँ चाहिँ तपाईँले केही भन्नै पर्दैन होला। भित्री मधेसमा कतिवटा जिल्ला छन् अनि पूर्वदेखि पश्चिमको क्रम, त्यसपछि क्षेत्रफलमा सानोदेखि ठुलो, ठुलोदेखि सानो, होइन? एउटा क्रम याद गर्नुभयो भने ठुलो सानो भइहाल्छ। सबैभन्दा ठुलो जिल्ला दाङको क्षेत्रफल 2955 वर्ग किलोमिटर, सबैभन्दा सानो नवलपरासी सुस्ता पूर्व 634 वर्ग किलोमिटर, सबै भने 7वटा जिल्ला छन्। एकदमै सजिलो भइ नै हाल्यो। त्यसपछि भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला फ्याट्टी भन्नुहुन्छ, यसमा डिस्कसन गर्नु पर्ला जस्तो लाग्दैन मलाई, कति धेरैचोटि भनिसकेँ मैले। सबैभन्दा ठुलो जिल्ला भित्री मधेसको दाङ, क्षेत्रफल 2955 वर्ग किलोमिटर। ल भयो, सकियो। अनि नेपालमा हरेक आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ भन्ने प्रश्न आयो है, यो पनि इम्पोर्टेन्ट नै हुनसक्छ। हाम्रो देशको आर्थिक वर्ष वैशाख 1 गतेबाट सुरु हुन्न है, यसमा कन्फ्युजन नहुनु होला। नेपालमा हरेक आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ? वैशाख 1 गते, जेठ 1 गते, असार 1 गते र साउन 1 गते। कहिले हो त? तपाईँलाई हामी नेपाली सबैलाई थाहा होला नेपालको आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ भन्ने। थाहा छैन भने पनि केही छैन, अब थाहा हुन्छ। साउन 1 गते हो क्यारे है त। नेपालमा हरेक आर्थिक वर्ष सुरु हुने साउन 1बाट हो। त्यसपछि नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति छ? थाहा पाउनु पऱ्यो कि परेन? नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल धेरै ठाउँमा सोधिसकेको छ। त्यसपछि सबैभन्दा सानो जिल्ला, अब त प्रदेश वाइज पढ्नु पऱ्यो क्यारे, यो कुन प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, त्यसपछि क्षेत्रफल कति छ, यो कुरा महत्त्वपूर्ण हुनसक्छ है त। अब सबैभन्दा ठुलो जिल्ला डोल्पा देशकै हो यो, अनि कर्णाली प्रदेशको त हुने नै भइहाल्यो। यसको क्षेत्रफल कति होला? 119, 634, 2955, 7889 भन्ने छ। तपाईँले यसो अप्सन केलाउनु भयो भने मैले अगाडि डिस्कस गरेको कुरा छ, यसमा यसो विचार गर्नुहोस् त। 119 भनेको के हो? 119 किन राखेको भन्नाले यो भनेको नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल हो है त, 119 वर्ग किलोमिटर। यहाँबाट एउटा प्रश्नबाट चारवटा एन्सरहरू थाहा पाउनु पऱ्यो, चारवटा प्रश्न अरू थपको के, त्यो भएर मैले राखेको। अब 634 भनेको सबैभन्दा सानो जिल्ला के अरे भित्री मधेसको नवलपुर पूर्ववाला भयो, अनि 2955 भनेको दाङको क्षेत्रफल सबैभन्दा ठुलो जिल्ला भित्री मधेसको। अब डोल्पा जिल्लाको भनेको 7889 चाहिँ के हो? डोल्पा जिल्लाको क्षेत्रफल हो, सबैभन्दा ठुलो जिल्ला नेपालको है त। के को आधारमा? क्षेत्रफलको आधारमा फेरि। त्यसपछि 20 नम्बरको प्रश्न छ, नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ? अब जनसङ्ख्या वृद्धि दर यो चाहिँ 2078 सालको जनगणना अनुसार प्रत्येक 10-10 वर्षमा जनगणना हुन्छ क्यारे होइन। अब वृद्धि दर कति छ भन्ने चाहिँ पर्सेन्टमा हुन्छ, 0.90, 0.91, 0.92, 0.93 भन्ने छ। यो चाहिँ जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। अप्सन गेस गर्नुहोस्, के थियो होला? क, ख, ग, घ। थाहा छ तपाईँले पढ्नु भएको छ, मलाई लाग्छ तपाईँले राइट एन्सर भन्नुहुन्छ। राइट एन्सर सोचिसक्नु भएको छ, यसको राइट एन्सर हुन्छ अप्सन ग, 0.92% चाहिँ अब हालको भनौँ होइन, 2078को जनगणनाको यो चाहिँ जनसङ्ख्या वृद्धि दर हो। अब यसलाई होइन हालको अब 78कै हो डाटाहरू हामीलाई सोध्ने होइन, यो भयो। त्यसपछि आजको भिडियो चाहिँ सकिएको छ होइन। Thanks for watching भन्न चाहन्छु म चाहिँ। अझै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एग्री माइन्ड जोनलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। तपाईँको समय वेस्ट हुने छैन, तपाईँको समयको हामी सही सदुपयोग गर्छौँ। तपाईँको नलेजलाई एकदमै ब्रोड बनाउन र तपाईँको सक्सेस सफलताको एकमात्र सारथी हुनेछ एग्री माइन्ड जोन भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। Thank for watching, have a good day.